तमाम दर्शकवृन्दहरूलाई हामी नेपाल स्नेक धापाखेलको किचनतिर छौँ। यहाँनिर भन्दा अलिकति फराकिलो किचन छ।
हो, एउटा पाटा गलत हो, राइट। त्यो ऊ समाउने ल्याउनु त छोरो। मेरो त्यहाँ टेबलमा मोबाइल छ छोरी, मोबाइल लिएर आउनु त जानु।
चुला चाहिँ आउँछ र आउँदैन कि।
चुलो औरतको छ है। कस्तो मिठो खुवाउँछु आज तपाईँहरूलाई।
आज के पाक्दैछ श्रिनेहाजी?
आज पास्ता, म्याक्रोनी भन्छौँ नि हामीले मोस्टली, म्याक्रोनी पास्ता पाक्दैछ उहाँहरूलाई चाहिँ।
हजुर।
अब हामी चाहिँ यो साउन महिनामा चाहिँ सबैजना भेज भएको भएर टोफु पास्ता पाक्दैछ आज।
हजुर, ओके। आज पास्ता पाकिरहेको छ भने हामीसँग यहाँनिर ऋतु हुनुहुन्छ।
थोरै मात्रै है, धेरै होइन,
ऋतु सन्चै हुनुहुन्छ?
सन्चै।
ओके,
हालेको
थोरै मात्रै, थोरै खिच्नुभयो।
पछि गर है।
हामी छौँ भान्सामा। त्यसै गरी हामीसँग एकजना हामीले स्वयम्भूबाट उद्धार गरेको नाच्ने आमा भनेर त्यतिखेर भाइरल हुनुभएको थियो टिकटकतिर। माया त सबैको लाग्छ तर लभ चाहिँ एउटासँग मात्रै गर्छु भनेको थियो एउटा।
कहाँ गयो? जिस्काउनुहुन्छ अरे।
सही।
नमस्ते गरिदिनु न त यता सबैलाई।
म त गर्दिनँ।
अनि संयमचोटि के भन्नुभएको थियो होइन, यस्तै के भन्नुभएको थियो श्रिनेहाजी उहाँले?
संयमचोटि माया गर्छु तर एउटैलाई नै गर्छु होइन, माया त संयमचोटि गर्छु तर एउटैलाई गर्छु भन्ने एकदमै उहाँको फेमस डाइलग थियो।
टोफु पास्ता बन्दैछ होइन त आज?
टोफु पास्ता हजुर।
ओके, हामी यहाँनिर उहाँ पूर्ण रूपमा निको भइसक्नु भएको छ भनेर पनि हामी नेपाल स्नेक काखको शुभचिन्तकहरूलाई जानकारी दिन चाहन्छौँ।
अहिले यो राख्नु। मेरो धेरै छोरीहरू निको भएर अहिले भान्सामा सम्हाल्ने नै मेरो छोरीहरू ऊ ऋतु, उहाँले भान्सा पुरै हेर्नुहुन्छ अहिले होइन। अनि यहाँ मेरो छोरी जमुना, उहाँले सबै भान्सा हेर्न सक्नुहुन्छ, तर उहाँभन्दा माथि हाम्रो मिसले चाहिँ केयर गरिदिनुहुन्छ होइन। अरू चाहिँ सबै उहाँहरूले सबै पकाउनेदेखि लिएर हुन्छ नि एक प्रकारको मिठो सेवा गर्छ छ क्या उहाँहरूले। अनि I'm so happy कि मेरो छोरीहरू यति काबिल हुनुभयो।
हजुर।
आमा मैले सबै टाल्छु।
सबै हाल्नुभयो? ठिक छ, पकाउनु म यहाँ रेडी गराउँदैछु छोरो।
आमा यता हेर्नुहोस् त तेल कति भएको।
त्यति त्यति भयो, धेरै हुन्छ, ठिक्क हुन्छ तेल हो त्यति।
आउनु त यसलाई हालौँ छोरी, दुईजना गर है। मैले सक्यो भने मै हाल्छु ल है।
पानीले पखाल्नु पर्दैन आमा।
मिस खोइ हाम्रो मिस पानी पर्दैन नि, यो डल्लो पर्छ भनेर दिएको हो। यता यो बटर काटेको काट्नु होइन, यो हालेको त्यसमा। कुन हालेको? यो हालेको, यो हालेर यो बटरमा प्रेसर बुझाउँछ। सबै एकचोटि चलाउनु छ र चलाउ। थोरै थोरै चलाउनु।
हामी हेरिरहेको छौँ निकै नै मिठो पास्ता म्याक्रोनी बन्दैछ र बटर विथ बटर र टोफू पनि फ्राई भइरहेको छ। आज साउने सङ्क्रान्तिको अवसरमा श्रिनेहाजी आफैले कसरत गरेर यहाँनिर मिठो pasta, tofu pasta with butter बनाउँदै हुनुहुन्छ। त्यसै गरी यो सलाद आइटम अथवा भनौँ यो साँधिरहनु भएको छ है।
कसले?
सक्दो चाँडो गर्दै हुनुहुन्छ सबैको लागि चाहिँ पास्ता।
हो, अब यहाँबाट चाहिँ लिनु ल, म आउँछु। होइन, जस्तो भयो क्या हो।
सबैजना मेहेन्दी लगाइसकेपछि, चुरा लगाइसकेपछि खाना pasta, tofu pasta with butter खानको लागि सबैजना गरिरहनु भएको छ। श्रीनाथजीले आफ्नै हातले बनाइरहनु भएको छ सबै चिजहरू। सो
हार्ट सेपमा हाल्न खोजेको हुँदै भएन।
आज स्पेसल सेवाको लागि हाम्रो भाइहरू हुनुहुन्छ यहाँनिर।
ओ मेहेन्दी खोइ, मेहेन्दी जमाने फेरि। पुग्दैन त। पुगेन त यहाँ। सबैलाई पुगेन नि। हो सबैजनालाई। हरिर दाता, हरिर भोक्ता, हरिर अन्न प्रजापति, हरिर विप्र, शरीर इष्टु, भोक्ते भोजायते हरि। अन्नम ब्रह्मा रसम विष्णु भोक्तदेवो महेश्वर। हे भगवान, हाम्रो घर नेपाल स्नेह काखलाई आशिष दिनुहोस्, हाम्रो घरमा बास गरिदिनुहोस्, सुख शान्ति खुसी प्रेमको बास होस्।
टोफु विथ पास्ता एकदमै मिठो मानेर खाइरहनु भएको छ आमा दिदीबहिनीहरूले। उहाँहरूलाई यसरी नै जहिले पनि
टोफु थोरै हुँदो रहेछ। अब अर्कोचोटि मलाई थाहा भयो, 10,000 है।
खानेकुराहरू जुरिरहोस् नेपाल स्नेह काखमा, सम्पूर्ण नेपालमै खानाको अभाव कहिले पनि नहोस् हामी कामना गर्दछौँ।
मन लाग्यो भने यहाँलाई यही यस्तै गरेर सानो एउटा चिज बनाइदिने ल टोफु, बुझ्नुभयो नि? सानो त्यस्तो मन पराउँछ नि त।
आमा तपाईँको देखाउनु त। लाग्यो।
लागेको छैन, भोलि लाएर आउँछु है। सधैँ आउँदा यस्तै स्माइल। आज मलाई पवित्र देखेर खुसी लागेको छ। गर्थ्यो है।